नमस्ते, it's me Ishwar Gharti. भाइ बहिनीहरू, हामीले प्याराबोलाको फर्स्ट क्लासमा प्याराबोलाका फर्मुला सम्बन्धी डेरिभेसन र कन्सेप्ट अलिअलि लियौँ। सो आज हामी प्याराबोलाको न्युमेरिकल प्रब्लम सल्भ गर्ने क्लास पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, आजको यो प्याराबोलाको न्युमेरिकल प्रब्लम सल्भ गर्ने क्लास भाइ बहिनीहरूको लागि विशेष महत्त्व छ। प्याराबोलाका इक्वेसन डिराइभ गर्नको लागि के कस्ता बेसिक कुराहरू पहिला थाहा हुनुपर्छ भन्ने कुरा आज हामी यो क्लासबाट बुझ्छौँ। मैले यहाँ एउटा क्वेसन लिएँ, find the equation of the parabola in the following cases, vertex at 0, 0, focus at 4, 0। भाइ बहिनीहरू, प्याराबोलाको इक्वेसन डिराइभ गर्नको लागि फर्स्टमा हामी के जानौँ भने हामीले जानेको प्याराबोलाको स्ट्यान्डर्ड फर्मको इक्वेसन भनेको के हो भने y minus k को whole square equal to x minus h हो एउटा, र अर्को के हो भने x minus h को square equal to 4a y minus k हो। यो दुईवटा प्याराबोलाका स्ट्यान्डर्ड फर्मका इक्वेसन हुन्। यदि हाम्रो क्वेसनमा भर्टेक्स 0, 0 छ भने y square equal to 4ax र x square equal to 4by पनि स्ट्यान्डर्ड फर्ममा हो भनेर हामीले कन्सिडर गर्न सकिन्छ। यदि भर्टेक्स के भइदियो भने 0, 0 भयो भने एउटा हामीले बुझ्नुपर्ने बेसिक चिज। अर्को प्याराबोलाको इक्वेसन फाइन्ड गर्नको लागि हामीलाई दुईवटा चिज चाहिन्छ, एउटा भर्टेक्स h, k, एउटा a। A भनेको के हो? ए भनेको के हो भने कुनै पनि प्याराबोलाको डाइरेक्ट्रिक्सदेखि भर्टेक्ससम्मको डिस्टेन्स या भर्टेक्सदेखि फोकससम्मको डिस्टेन्स, यो लेन्थलाई हामीले के भनिन्छ? ए भनिन्छ। फोकस भर्टेक्स, फोकसदेखि भर्टेक्ससम्मको यो डिस्टेन्स के हो? ए हो। भनेपछि हामीलाई प्याराबोलाको इक्वेसन डिराइभ गर्नको लागि एक नम्बरमा के चाहियो? भर्टेक्स चाहियो। अर्को नम्बरमा के चाहियो? हामीलाई ए चाहियो। त हामीले कुनै पनि प्याराबोलाको इक्वेसन धेरै डिफ्रेन्ट तरिकाले निकाल्न सकिन्छ। सो यो केसमा 4, 0 भन्ने बित्तिकै हामीले बुझौँ जहिले पनि। अब अर्को कुरा फोकस कतातिर छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि यो 0, 0 भर्टेक्स हो भने फोकस यतातिर छ, त यो कर्भ यता गइरहेको छ भन्ने थाहा पाउनुपर्छ। हामीलाई कर्भ यतापट्टि फर्केको छ कि यतापट्टि फर्केको छ कि भन्ने कुराले पनि हामी कस्तो कुन कुन प्याराबोलाको कर्भ लिने भन्ने कुरा डिसाइड गर्न सक्छौँ। त्यसैले यसमा हेरौँ, यसमा h, k vertex भनेको 0, 0 भयो, फोकस 4, 0 भयो। सो फोकस 4 भएकोले अब हाम्रो h plus a k focus हो, यो फोकस हो, यो के दियो? 4, 0 दियो। भनेपछि हामीले यहाँबाट के गर्यौँ? H plus a equal to 4 दियो, h त 0 छ, त्यसैले a 4 भयो। त हामीले अब इक्वेसन अफ the parabola के लिन्छौँ? Y minus k को square equal to 4a x minus h मा लगेर राखिदिन्छौँ। राख्दा y minus 0 को square equal to 4 into 4 x minus 0 भनेको यसरी y square equal to 16x equation of the parabola बन्यो एउटा। यदि अर्को तरिकाले गरिदिने हो भने, होइन म यति लेन्दी तरिकाले म लैजान्न, म अलि सिम्पल फर्मबाट जान्छु भन्ने हो भने भर्टेक्स 0, 0 भएको बेला इक्वेसन अफ the parabola के हुने भयो? y square equal to के हुन्छ? 4ax हुन्छ, किनकि फोकस कता छ? पोजिटिभ पार्टमा छ। यसै गरेर यसरी हामीले के गर्छौँ, यो इक्वेसन कसरी निकाल्ने भन्ने कुरा हामीले जान्छौँ। सो मैले यहाँ म देखाउँछु, अब ल हेरौँ, यस्तो भयो, फोकस उतापट्टि छ, फोकस कता छ भन्ने कुराले हामीले प्याराबोलाको इक्वेसन कुन लिने भन्ने कुरा थाहा पाइन्छ। सो फोकस 4, 0 भएकोले axis of the parabola x axis हो, focus h 4, 0 be the focus of the parabola भयो। So vertex h, k 0 भयो, focus a, 0 4, 0 भयो। Since axis of the parabola, main कुरा के हो? एक्सिस अफ the प्याराबोलाबाट हामीलाई थाहा हुन्छ axis of the parabola y बराबर 0 एक्स एक्सिस भएकोले इक्वेसन अफ the parabola के लिनु पर्यो? Y minus k को square equal to 4a x minus h लिनु पर्यो। त यहाँ भ्यालु राख्दाखेरि y square equal to 16x आउँछ। सो यो भयो। अब मैले अर्को क्वेसन लिएँ, vertex at -1, 3 and focus. ल्याएर अब यसलाई फिगरबाट हेरौँ हामीले के भनिरहेछ यसले। मैले यहाँ एउटा कर्भ बनाउन लाएँ।
ल अब यसलाई हामीले यहाँ फिगरबाट हेरौँ। हामीले यहाँबाट टेन्टेटिभली के लिने भन्ने कुरा हामीले यहाँ थाहा भइसक्छ। ल हेरौँ है त, यसको फिगर एक्ज्याक्टली जस्ताको तस्तै नभए पनि हामी टेन्टेटिभली एनालाइसिस गर्न सक्छौँ। फोकस 5, 3 मानौ, फोकस 5 पोजिटिभ साइड यहाँ छ, 3 यहाँ छ, यो फोकस रहेछ 5, 3 फोकस हो। भर्टेक्स कहाँ छ हेर त, भर्टेक्स छ -1, 3, भर्टेक्स यहाँ छ। भनेपछि हामीलाई के थाहा छ, फोकस भनेको भर्टेक्सको भित्र हुन्छ। त यो कर्भ त यस्तो टाइपको रहेछ ल हेर, यस्तो थाहा भयो हामीलाई, यो फोकस भयो, यो भर्टेक्स भयो, डाइरेक्ट्रिक्स यहाँ छ। त इक्वेसन अफ the parabola के हुने रहेछ त y minus k को square equal to 4a x minus h equation of the parabola हो भन्ने कुरामा हामी डिसाइड गर्न सक्छौँ। यति कुरा हामीले बुझ्यौँ, यो कर्भबाट हेरेर हामीले यति कुरा बुझ्यौँ। अब हामीलाई के के चिज चाहियो त इक्वेसन अफ the parabola निकाल्नको लागि? एउटा h, k को भर्टेक्स चाहियो जुन यसले अलरेडी दिएको छ। h, k, h भनेको -1, k भनेको 3 दिएकै छ। अब हामीलाई को चाहियो? ए। ए भनेको के हो? ए भनेको यो भर्टेक्स, भर्टेक्स भनेको यो h, k। हेरौँ त, भर्टेक्स भनेको यहाँ छ, भर्टेक्सदेखि यो फोकससम्मको डिस्टेन्स के हो? ए हो। यो डिस्टेन्स के हो? ए हो। यदि हामीले सिम्पल तरिकाले यसको डिस्टेन्स स्कुलको फर्मुला y2 minus y1 को स्क्वायर प्लस x2 minus x1 को स्क्वायर फाइन्ड गरेर पनि निकाल्न सक्छौँ, या हामीलाई के थाहा छ, भर्टेक्स h, k हो र फोकस के हो त? फोकस h plus a के हो। त हामीले अब यसमा के गर्न सक्ने भयौँ, h plus a र h को हेल्पमा पनि हामीले कसको भ्यालु निकाल्न सक्छौँ? ए को भ्यालु निकाल्न सक्छौँ। ल हेरौँ, मैले यहाँबाट कन्सेप्ट बुझाएँ, के कर्भ लिने भन्ने मैले कन्सेप्ट क्लियर गराइदिएँ। अब हामी अगाडि बढौँ। मैले यहाँ ग्राफ देखाएँ, ल हेरौँ, भर्टेक्स यहाँ छ, फोकस यहाँ छ, यो बिचको डिस्टेन्स ए हो। A -1, 3 be the vertex लिएँ मैले and 5, 3 be the focus of the parabola लिएँ। यो फिगरबाट देख्ने बित्तिकै यसको कर्भ कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। सो भर्टेक्स h, k आयो भनेपछि हेर त, h, k vertex भएकोले फोकस, यसले फोकस पनि दिएकै छ, h, k यहीँ छ, भर्टेक्स h, k यहीँ छ, त्यसपछि फोकस पनि यहीँ छ, h plus a k पनि यहीँ छ। भनेपछि हामीलाई के थाहा भयो, h plus a equals to focus 5 छ, त h को भ्यालु भर्टेक्सबाट दिएकै छ, यहाँबाट a को भ्यालु हामीले यसरी फाइन्ड गर्न सक्छौँ। मैले अघि यसरी देखाइसकेँ। ल हेरौँ त, यहाँबाट a को भ्यालु आउँछ। ए भनेको कति रहेछ हेर त, 5 माइनस h रहेछ, h भनेको कति छ, -1 छ, 6 रहेछ। यदि हामीलाई यसरी फाइन्ड गर्न मन लागेन भने पनि यो एएस को डिस्टेन्स भनेको को हो? ए हो। यो एएस को डिस्टेन्समा हामीले स्कुलमा जानेको फर्मुला y2 minus y1 को स्क्वायर 3 माइनस 3 को स्क्वायर प्लस 5 माइनस -1 को स्क्वायर भनेको एउटा 0 को स्क्वायर भयो, यो 0 को स्क्वायर भयो, यो प्लस यो 6 को स्क्वायर भयो, भनेको ए त कति नै रहेछ, 6 नै रहेछ। यसरी पनि हामीले के निकाल्न सक्छौँ, ए निकाल्न सक्छौँ। यहाँ ए निकाल्ने हामीसँग धेरै बाटो छन्। त यसरी जब एच के र ए आउँछ तब लर राखिदिउँ। यो y minus के को square equal to 4ax minus h किन भयो, किनकि कर्भ कतापट्टि टर्न छ, राइट साइडतिर ओपन छ। सो यसको भ्यालु यहाँ ल्याएर राख्दाखेरि प्याराबोलाको के बन्यो, इक्वेसन बन्न आइपुग्यो। Y minus 3 को square equal to 24 x minus 3 यसको इक्वेसन आयो। अब मैले अर्को क्वेसन लिएँ, भर्टेक्स 2, 3, मैले यसले भनेको फिगर बनाउन लाएँ। भाइ बहिनीहरू राम्रोसँग हेर्नु, यो ओरिजिन छ, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। यहाँ के छ, भर्टेक्स 2, 3, त भर्टेक्स यहाँ 2, 3 मानौ मैले यो भर्टेक्स लिएँ, त फोकस छ 2, 5 भनेपछि त यो त 2 र 2 त सेम छ, त फोकस छ यहाँ भनेपछि यो कर्भ कस्तो हुने भयो हेरौँ त, यो कर्भ यस्तो टाइपको हुने भयो हेरौँ। त यस्तो टाइपको हुने बित्तिकै यो एक्सिस भयो, त यसको डिरेक्ट्रिक्स यहाँ छ, यो भर्टेक्स भयो, यो फोकस भयो। त अब हामीले यहाँबाट हेरेर थाहा भइसक्यो हामी कुन कर्भ लिन्छौँ। The equation of the parabola is x minus h को square equal to 4a y minus k।
के गरौँ? इक्वेसन अफ the parabola लिउँ। अब हामीलाई इक्वेसन अफ the parabola खोज्नलाई कतिवटा क्वान्टिटी चाहिन्छ? एउटा एच र के चाहिन्छ, एच कमा के चाहिन्छ। यसले एच कमा के हामीलाई दिइसकेको छ 2, 3। अब हामीलाई चाहियो ए। ए फाइन्ड गर्न हामीसँग दुईटा बाटो छ। हामीसँग के के छ यहाँ? भर्टेक्स र फोकस छ। हामीसँग भर्टेक्स पनि छ, हामीसँग फोकस पनि छ। यसको डिस्टेन्स फर्मुलाबाट पनि निकाल्न सकिन्छ। हेरौँ, 2 - 2 0, 5 - 3, 2 को स्क्वायर 2, ए बराबर 2 रहेछ। एउटा यसरी निस्किन्छ। अर्को हामीसँग फोकस, फोकस भनेको यसमा के हुन्छ? एच के प्लस ए यसको फोकस हो। यसको भ्यालु कति दिएको छ? 2, 5 दिएको छ। त यहाँबाट ल हेरौँ त, के प्लस ए भनेको कति हुन्छ? 5 हुन्छ। के को भ्यालु हामीसँग 3 छ। त ए भनेको 5 - 3 कति आउँछ? 2 आउँछ। एउटा यसरी निकाल्न सकिन्छ, अर्को डिस्टेन्स फर्मुला लगाएर निकाल्न सकिन्छ। सो यसरी इक्वेसन अफ the parabola बन्छ भन्ने कुरा हामीले जान्यौँ। मैले यहाँ देखाएँ, भर्टेक्स अफ the parabola यहीँ छ एन्ड फोकस यहीँ छ। यसको कर्भ यस्तो हुने भयो। ल हेरौँ, x बराबर 2 is the axis of the parabola which is parallel to y axis भयो। सो भर्टेक्स यहीँ छ, फोकस यहीँ छ। हामीलाई k plus a equal to 5 भयो, k a equal to 2 आयो। जब h र k अनि a को भ्यालु आउँछ, equation of the parabola form हुन्छ, x minus h को स्क्वायर। यही प्याराबोला किन लियो भन्ने कुरा नै हाम्रो स्टार्टिङ एकदम पोइन्ट गर्ने कुरा हो, यसलाई नै हामीले क्याच गर्ने हो। त यसरी हाम्रो के आयो? इक्वेसन अफ the parabola आयो। फेरि मैले अर्को क्वेसन लिएँ, भर्टेक्स छ, फोकस छ। अब मैले यो भाइ बहिनीहरूलाई बुझाइदिनु मात्रै हो, आफै गर्छौ। भर्टेक्स छ, ल यहाँबाट हेरौँ, भर्टेक्स 1, 2, मानौ भर्टेक्स यो 1, 2 छ, भर्टेक्स यो भयो। भर्टेक्स यो भएपछि फोकस 0, 2 यहाँ रहेछ भनेपछि यो फोकस हो। त यो कर्भ यस्तो टाइपको रहेछ। ल यो पनि मैले यहाँ गर्न लागेँ, यो यस्तो टाइपको पो रहेछ। यस्तो टाइपको हुने बित्तिकै यसको डिरेक्ट्रिक्स यहाँ छ। त अब हाम्रो इक्वेसन कस्तो हुने भयो भन्दा y minus k को square equal to 4a x minus h। त अब यदि हामीले यहाँ नेगेटिभ राख्न पनि सक्छौँ, नेगेटिभ नराख्न पनि सक्छौँ। यदि यहाँ नेगेटिभ राख्ने हो भने एलाई पोजिटिभ लिन पर्यो, होइन भने यसको नेगेटिभ एले ब्यालेन्स गर्छ। त अब हामीलाई भर्टेक्स 1, 2 दिएकै छ, फोकस दिएकै छ। त हामीले अब यो केसमा के गर्छौँ, यो केसमा के गरिदिन्छौँ भने भर्टेक्स h कमा के भयो, भर्टेक्स भनेको h कमा के भयो, त फोकस भनेको h minus ए के भयो। त यहाँबाट फोकस कति छ, फोकस h minus ए भनेको कति छ, 0 छ। h को भ्यालु अब यहाँबाट h भनेको कति आयो, 1 छ। त a बराबर कति रहेछ, 1 रहेछ। एउटा यसरी फाइन्ड गर्न सकिन्छ। अर्को हामीलाई डिस्टेन्स फर्मुला लगाएर यहाँको डिस्टेन्स पनि फाइन्ड गर्न सकिन्छ। y2 minus y1 भनेको 2 माइनस 2 को 0 को स्क्वायर एउटा भयो, अर्को 1 माइनस 0 को स्क्वायर 1 को स्क्वायर भनेको ए त कति आयो यहाँबाट नि 1 आयो। यसरी ए को भ्यालु 1 आएपछि अब हामीले यहाँ लगेर राख्न सकिन्छ। त्यसपछि यो हुने बित्तिकै इक्वेसन अफ the parabola यो फर्ममा आयो। यसरी यहाँ राख्ने बित्तिकै यसको एन्सर आयो। अब फेरि म अर्कोतिर गएँ, भर्टेक्स छ -5, -3 and end of the latus rectum. अब यहाँ आएर पहिला कन्सेप्ट बुझौँ, यसले के भनेको हो, भर्टेक्स छ -5, -3। भर्टेक्स हामीलाई के थाहा छ, end of the latus rectum. हामीलाई के थाहा छ भने लेटस रेक्टम भनेको यो हो। लेटस रेक्टमको दुईटा इन्ड दियो भने चाहिँ लेटस रेक्टमको मिड पोइन्ट भनेको फोकस हो। लेटस रेक्टमको मिड पोइन्ट भनेको फोकस हो। भर्टेक्स त यहाँ छ, भनेपछि यसले दिएको मैले बाटो देखाउँछु। भर्टेक्स माइनस, पहिला भर्टेक्स होइन, end of the latus rectum हेर, एउटा -1, 5 एउटा यहाँ रहेछ, एउटा -1, -11 एउटा यहाँ रहेछ। यो के हो भनेपछि हेर, यो लेटस रेक्टम हुनु पर्यो, यो लेटस रेक्टम। त भर्टेक्स कहाँ छ, भर्टेक्स छ -5, -3 यहाँ छ भर्टेक्स। भनेपछि यो कर्भ यस्तो टाइपले आयो र त यो कर्भ त भर्टेक्स यहाँ छ ल, यो कर्भ भनेपछि हेर यसको distance end of the latus रेक्टमको mid point of the latus रेक्टमको focus हो। म फेरि यसलाई फेरि मैले देखाउँछु, रिपिट गर्छु।
हेरौँ है, यसले थोरै यहाँ देखाएको कुरा, यसले यहाँ भयो के भने एउटा -5, -3 फोकस भर्टेक्स यहाँ छ र है, भर्टेक्स यहाँ छ, फोकस यतापट्टि गइरहेछ। हेर त हेर यो इन्ड अफ the latus rectum देखा, एउटा इन्ड यो हो रे -5, सरी यो एउटा -1, 5 हो रे यो, त यो हो -1, -11 हो। यो दुईटाको मिड पोइन्ट फोकस हो, किनकि हेर यो लाइन त्यस्तो हुनु पर्यो, डाइरेक्ट्रिक्स यहाँ छ हेर यो फोकस हो। त मिड पोइन्ट भनेको -1 -1 plus -1 upon 2 भनेपछि यो भनेको -1 नै आयो। त अनि -1 minus -11 plus 5 भनेको -6 भनेको 2 -3। ल हेर है, भर्टेक्स छ, भर्टेक्स कति छ हामीसँग, भर्टेक्स एक्स कमा के भनेको यसले अलरेडी दिएको छ -5, -3। त्यसपछि हामीले फोकस निकाल्यौँ, फोकसको निकाल्यौँ -1, -3 निकाल्यौँ। भर्टेक्स र फोकस आएपछि भर्टेक्स भनेको एच कमा के भइहाल्यो, यो भर्टेक्स र फोकसको लेन्थ भनेको को हो, ए हो। त यो दुईवटा क्वान्टिटी भएपछि अब को फर्म भयो, equation of the parabola form भयो। ल हेरौँ त, यो यस्तो भयो, यो कर्भ यस्तो देखाएँ मैले। ल मिड पोइन्ट आयो -1, -3। Now we have the vertex छ, फोकस छ, फेरि y equal to -3 is axis of the parabola भयो, what is which is parallel x axis छ। सो भर्टेक्स छ, h plus ए के उतापट्टि फर्किएको छ। उतापट्टि फर्किँदाखेरि जहिले पनि एउटा कुरा के ध्यान दिनुपर्छ हामीले भने, यदि यो कर्भ उतापट्टि फर्केको छ, जहाँसुकैबाट जाओस्, जहाँबाट गए पनि यसको भर्टेक्स र फोकसको रिलेसन भनेको यो फोकस भनेको h plus ए के नै हुन्छ, यो कुरा ध्यान दिउँ। यदि यतापट्टि कर्भ फर्किए पनि h plus ए के नै लिए पनि केही फरक पर्दैन, त्यो बेला ए को भ्यालु के आउँछ, नेगेटिभमा आउँछ, नेगेटिभले ब्यालेन्स गरिहाल्छ। ल ल हेरौँ त, यो भयो। यसरी ए को भ्यालु कति आयो, ए को भ्यालु आयो 4 आयो। Therefore equation of the parabola is given by y minus k को square equal to 4 x minus h मा लगेर राखिदिउँ। त यहाँ राखेपछि इक्वेसन अफ the के आयो, प्याराबोला आयो। फेरि पनि मैले अब अर्को क्वेसन लिएँ, point of intersection of the directrix and axis is at 0, 4 and focus. अब यसले के भनेर राम्रोसँग हेरौँ, पहिला फिगरबाट नहेरिकन राम्रोसँग थाहा हुन्न। ल हेरौँ, यो ओरिजिन छ, यो एक्स एक्सिस छ, यो वाइ एक्सिस छ। Point of intersection of directrix. ल डाइरेक्ट्रिक्स यहाँ छ, यदि यो फिगर जस्तो भए पनि मैले यहाँ पहिला बनाएँ, यो डाइरेक्ट्रिक्स हो, यो जेडएम मैले यहाँ डाइरेक्ट्रिक्स बनाएँ। मैले बनाएँ यहाँ के गरेँ भने यो कर्भले जुन जुन पोइन्ट दिए पनि मैले आफूले बुझ्नलाई अर्को एउटा यत्तिकै बनाएँ कर्भ, फोकस, यो फोकस हो, यो भर्टेक्स हो, यो डाइरेक्ट्रिक्सको पोइन्ट हो है त। Point of intersection of directrix and axis भनेको हेर यो 0, 4, हेर यो पोइन्ट चाहिँ 0, 4 लिनु पर्यो रे, 0, 4 यो हुँदैन तर लिनु पर्यो रे। यो 0, फोकस छ कति, हेर यो फोकस छ कति 6, 4 लिनु पर्यो रे। भनेपछि हामीलाई के थाहा छ, हेर यो जेडको कोअर्डिनेट र फोकसको कोअर्डिनेटको मिड पोइन्ट भर्टेक्स हो। भनेपछि यो 6 + 0 बाई 2 भनेपछि 3, 4 + 4 8 बाई 2 भनेको 4। ल 3, 4 भनेको भर्टेक्स आयो, भनेपछि भर्टेक्स पनि आयो, फोकस छ, यो दुईटाको बिचको डिस्टेन्स भनेको ए हो। त इक्वेसन अफ the के आयो त, प्याराबोला आयो। त यसले भनेको फिगरै हेर्ने हो भने यसले भनेको फिगर चाहिँ यस्तो हो नि भाइ, फोकस 6, 4 मानौ 6, 4 फोकस यो हो, 0, 4 यो हो। हेरी यहाँ चाहिँ इन्टरसेक्ट भएको रहेछ, डाइरेक्ट्रिक्स यही नै रहेछ। ल यो भयो त भर्टेक्स यहाँ छ, यसले भनेको फिगर चाहिँ यो हो है। ल अब गरिदेऊ इक्वेसन अफ the parabola के हुन्छ, y minus k को square equal to 4a x minus h हुन्छ। h कमा के यहाँबाट निस्किहाल्छ, यो दुईटाको मिड पोइन्ट हो। h कमा के भनेको यो दुईवटाको मिड पोइन्ट हो। 6 + 0 बाई 2 भनेको 3, 4 + 4 8 बाई 2 भनेको 8 बाई 2 भनेको 4, 3, 4 आयो। ए भनेको यसको बिचको डिस्टेन्स हो, यहाँबाट यसको डिस्टेन्स निकालिने भयो। ल म यहीँ निकालेर देखाइदिन्छु। एउटा यो 3, 4 यो 4, 4 0 को स्क्वायर प्लस 3 3 को स्क्वायर भनेपछि यसको ए कति रहेछ? 3 रहेछ। त ए बराबर 3 रहेछ। एच कमा के आइसक्यो। सो इक्वेसन अफ the के आयो? प्याराबोला आयो। ल हेरौँ त। Here point of intersection of the directrix and axis 0, 4 भयो and the focus of the parabola 6, 4 छ। The axis of the parabola parallel to x axis भएपछि vertex is mid point of this. Vertex भनेको मिड पोइन्ट हो। इम्पोर्टेन्ट कुरा के भयो? भर्टेक्स भनेको यो दुईवटाको मिड पोइन्ट हो। मैले अघि भनिसकेँ मिड पोइन्ट कति आयो? एच कमा के भनेको 3, 4 आयो। अब भर्टेक्स र फोकस छ भने को आउँछ? ए आउँछ। अब फोकस एच प्लस ए के छ? त ए को भ्यालु कति आयो त? 3 आयो। मैले अघि निकालिसकेँ, ए इक्वल टु 3 आउँछ। Hence equation of the parabola is given by, लगेर राखिदिउँ, इक्वेसन अफ the के भयो? प्याराबोला फर्म भयो। भाइ बहिनीहरू, अब फेरि पनि मैले अर्को टाइपको क्वेसन लिएँ। Find the equation of the parabola in the following cases लिएँ। फर्स्टमा भर्टेक्स छ -1, 2 एन्ड डाइरेक्ट्रिक्स छ। अब हेरौँ है त यसले के भनिरहेछ। अब अहिलेको डिफ्रेन्ट टाइपको क्याटेगोरी थियो। अब भर्टेक्स छ -1, 2। भर्टेक्स मैले यहाँ यो बनाएँ, ओरिजिन छ, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। भर्टेक्स -1, 2 यो भर्टेक्स भयो। अब यहाँ हेरौँ है, यो भर्टेक्स हो, यो पोइन्ट भर्टेक्स हो। डाइरेक्ट्रिक्स एक्स बराबर 4 यता छ, यो डाइरेक्ट्रिक्स छ। भनेपछि भर्टेक्सको पछाडि एउटा कुरा के याद गरौँ भने हामीलाई यहाँ के थाहा हुनुपर्छ भने यो डाइरेक्ट्रिक्स हो, डाइरेक्ट्रिक्सको अपोजिट साइडमा फोकस हुन्छ। त भर्टेक्स उतापट्टि फर्केको छ, यो भर्टेक्स हो भनेपछि यो कर्भ यसरी गइरहेछ भन्ने थाहा हुनु पर्यो हामीलाई। यो कर्भ यस्तो हो, फेरि यहाँ छ फोकस, हामीलाई यो चिज थाहा हुनु पर्यो। हेर यति यो देख्ने बित्तिकै हाम्रो कर्भ अब के लिन सक्छौँ? y minus k को square equal to -4a x minus h लिन सक्छौँ, या माइनसलाई नलिए नि केही फरक पर्दैन। त यहाँ के आयो भन्दा डाइरेक्ट्रिक्स आयो अनि भर्टेक्स आयो। भर्टेक्स यहाँ दियो, भर्टेक्स -1, 2 दियो। अब हामीलाई के के चिज चाहिन्छ है त इक्वेसन निकाल्नको लागि? एउटा एच कमा के चाहिन्छ, यो आइसक्यो। अब हामीलाई को चाहियो? मात्र ए चाहियो। ए भनेको के हो भन्दा यो भर्टेक्सदेखि यो डाइरेक्ट्रिक्ससम्मको लेन्थ ए हो, भर्टेक्सदेखि फोकससम्मको डिस्टेन्स र भर्टेक्सदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स सेम हुन्छ। त अब हामीले के गरिदिउँ, यो भर्टेक्सबाट डाइरेक्ट्रिक्ससम्मको लेन्थ निकालौँ। लेन्थ भनेको एक्स माइनस 4 अपन हाम्रो जुन लेन्थ अफ the पर्पेन्डिकुलरको फर्मुला छ, त यहाँ एक्सको स्क्वायर 1 को स्क्वायर भयो, यहाँ 0 भयो। त एक्सको ठाउँमा अब हामीले कसले सेटिस्फाई गर्न पर्यो? -1, 2 भनेपछि -1 भनेपछि यहाँ के भइदियो? ए भनेको कति आयो भने -5 आयो, लेन्थ हो। त्यसैले यसको ए मैले के गरिदिएँ, मोडुलस लिएर 5 बनाइदिएँ। त के आइदियो? ए भनेको के आयो? 5 आयो। एच र कमा यहीँ छ। त अब लगेर प्याराबोलाको इक्वेसनमा लगेर राखिदिउँ। अब यसले के बनाइदिन्छ? हामीलाई प्याराबोला बनाइदियो। ल हेरौँ त, डाइरेक्ट्रिक्स छ which is parallel to y axis, then the equation of the parabola is given by यो हुन्छ। हामीलाई यति कुरा थाहा भयो। अब एच कमा के अलरेडी छ। अब हामीलाई इक्वेसन अफ the directrix हामीलाई मैले अघि ए डाइरेक्ट निकालेर देखाएँ, यहाँ फोकसबाट निकाल्न देखाउन लाग्यो, डाइरेक्ट्रिक्स युज गर्न लाग्यो। ल्याएर त यसरी इक्वेसन अफ the parabola के आयो? यहाँबाट 5, ए भनेको 5 आयो, यहाँबाट यहाँ राख्दाखेरि यो बन्न पुग्यो। ल अघि मैले अर्को तरिकाले देखाएँ, उसले यहाँबाट फोकसबाट निकालिदियो। एउटै यो कुरा एउटै हो, यो भाइ बहिनीहरूले बुझ्छौ। अब यदि कर्भ यदि यो ग्राफ यस्तो फर्ममा छ भने भर्टेक्स एच कमा के हो भने, भर्टेक्स एच कमा के हो भने फोकस के हो? एच माइनस ए के पनि हो। त यहाँबाट यसरी पनि हामीले के निकाल्न सक्छौँ? ए को भ्यालु निकाल्न सक्छौँ। यो पनि मैले अघि बुझाइसकेको छु। फेरि मैले अब अर्को क्वेसन लिएँ, भर्टेक्स एट -1, 1 ल हेरौँ। अब यहाँ हेरौँ, vertex at -1, -1, 1 vertex यहाँ छ। अब यहाँ हेरौँ है, भर्टेक्स यहाँ छ, डाइरेक्ट्रिक्स y बराबर 3 भनेपछि डाइरेक्ट्रिक्स कहाँ हुन्छ भन्दाखेरि y बराबर 3 को डाइरेक्ट्रिक्स यहाँ हुन्छ, यहाँ हुन्छ डाइरेक्ट्रिक्स y बराबर 3। यो y बराबर 3 भन्ने लाइन यता हुन्छ, भर्टेक्स यहाँ छ भनेपछि यो कर्भ त यस्तो टाइपको रहेछ, त यहाँ फोकस त यहाँ हुन्छ। भनेपछि यो कर्वमा हामीले के लिन सक्छौँ भन्दा x minus h को square equal to minus 4a y minus k। ल यस्तो खालको प्याराबोला लिन सक्छौँ। भर्टेक्स h कमा के यहीँ छ, h कमा के भनेको यसले दिइरहेकै छ -1, 1। त अब हामीलाई को चाहियो? ए चाहियो। ए निकाल्न हामीसँग दुईटा अप्सन छ, यो भर्टेक्सदेखि यो डाइरेक्ट्रिक्ससम्मको लेन्थ निकाले नै भयो अहिलेको जस्तै गरेर। y minus 3 यसको इक्वेसन के हुन्छ? y minus 3 equal to 0 भयो। भनेपछि y भनेको भर्टेक्स कति छ? -1, 1 छ। यो भर्टेक्स -1, 1 छ भने -1, 1 देखि यो 1 देखि यहाँ y minus 3 equal to 0 सम्मको लेन्थ अफ the perpendicular कति हुन्छ? म यहाँ निकालिदिएँ, x त छैन y मात्रै छ। भनेपछि 1 minus 3 upon 1 minus 3 upon square root of 1 को स्क्वायर प्लस 0 को स्क्वायर भनेपछि त लेन्थ हो। 1 माइनस 3 माइनस 2 आयो, माइनस 2 भयो, मोडुलस राख्दैपछि कति भयो? 2 भयो। ल एउटा ए को भ्यालु यसरी निकाल्न सकिन्छ। ए को भ्यालु कति आयो? 2 आयो। त अब ल राखिदिउँ, यहाँ ल राखिदिउँ, एक्स एच के भनेको -1, 1 छ अनि ए भनेको 2 छ। ल राखिदिए भइहाल्यो। X minus h x plus 1 को square equal to minus 4a भनेको 2 छ अनि y minus 1। त यसको इक्वेसन यस्तो हुने भयो। अब अर्को हेरौँ, focus at -3, 4 and directrix is this हो। यो अलि विशेष किसिमको छ। यो बेला हामी जहिले पनि कुन बाटो जानुपर्छ? डिफिनेसनको बाटो जानुपर्छ। किन? किनकि यहाँ हेरौँ है, किनभने यो बेला मैले यहाँ यो फिगर ऱ्यान्डमली देखाएँ। मानौ यदि फोकस -3, 4 फोकस यो हो भने डाइरेक्ट्रिक्स त्यहाँ छ, डाइरेक्ट्रिक्स यता आयो भने यो फोकस हो, त यो डाइरेक्ट्रिक्स यहाँ छ भने यो भर्टेक्स यतातिर जाने भयो ल्याएर यस्तो हुने भयो। फोकस यहाँ छ, यसले दिएको यो पार्ट यस्तो हुने भयो है, यो फोकस भयो। अब हामीलाई भर्टेक्स छैन भनेपछि अब हामी के गर्छौँ, डाइरेक्ट्रिक्स कहाँ छ? डाइरेक्ट्रिक्स यहाँ छ, यो ओरिजिन हो, यो एक्स एक्सिस यहाँ छ, वाइ एक्सिस यहाँ छ। भनेपछि जहिले पनि एउटा कुरा के याद गरौँ भने फोकस र डाइरेक्ट्रिक्स भएको बेला जहिले पनि हामी इक्वेसन जहिले पनि हामी स्ट्यान्डर्ड फर्मको इक्वेसन डेरिभेसनको बाटो जानुपर्छ। ल्याएर मैले यहाँ अर्को तरिकाले बुझाइदिन्छु, ल्याएर है त। हामीसँग के के चिज गिभन दियो त्यसले भन्दा एउटा डाइरेक्ट्रिक्स दियो 2x minus y plus 5 equal to 0 directrix दियो। अर्को के दियो, हेर यहाँ फोकस दियो -3, 4। त हामी के गर्छौँ अब, हेर यहाँ एउटा भ्यारिएबल पोइन्ट लिन पर्यो, px, y लिन पर्यो, अनि हेर यहाँबाट यो p ले pm equal to PS, हामीले के गर्न पर्यो, pm को स्क्वायर इक्वल टु PS को स्क्वायर गर्न पर्यो। रुट हटाउनको लागि मैले स्क्वायरिङ अन बोथ साइड गरेको हो। त हामीले y square equal to 4x को स्ट्यान्डर्ड इक्वेसनको इक्वेसन डेरिभेसन पनि यही बाटो गरेका थियौँ, हामी यहाँ पनि यही बाटो गर्छौँ। यस्तो केसमा जहिले पनि फोकस र डाइरेक्ट्रिक्स दियो भने जहिले पनि इक्वेसनको स्ट्यान्डर्ड फर्मको इक्वेसन डेरिभेसन गरेको बाटो जानुपर्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। ल हेरौँ, here equation of the directrix यो छ 2x minus y plus 5 equal to 0. Let pxy be any point on the parabola. Draw PM perpendicular to the directrix भयो। By the definition of the parabola हेर त हो, SP square equal to PM square, यसरी गयो, यो स्क्वायरिङ अन बोथ साइड गरियो। अब यसलाई सर खोलेपछि यसको के आउँछ, स्ट्यान्डर्ड फर्मको इक्वेसन अफ the parabola आउँछ। भाइ बहिनीहरू, हामीले सिम्पल टाइपका कसरी इक्वेसन अफ the parabola कसरी फाइन्ड गर्ने भन्ने टाइपका सिम्पल टाइपका क्वेसनहरूलाई हल्का यो क्लासमा डिल गऱ्यौँ। सो फेरि यसका अर्को क्लास लिएर म पछि आउनेछु। आजको क्लास मैले यहीँ अफ गरेँ। हस् त, thank you.